म चाहिँ आज नुहाएर रेडी भइसकेको छु साथीहरू। आजको हाम्रो यात्रा चाहिँ धेरै टाढासम्मको रहेको छ।
Hello guys, welcome to my new vlog. आज हामी कता जाँदैछौँ भने हामी कता जाँदैछौँ हामी हैन, कहाँ जाँदैछौँ रे मैले आज?
बैद्यनाथ अछाम।
कहाँ रे?
बैद्यनाथ अछाम।
बैद्यनाथ अछाम रे। त्यसमा रे
बोलबम।
बोलबम रे। अनि गुरु पूर्णिमा पनि
हामी 5 बजे खाना खाँदैछौँ। 5 बजे खाना खाँदैछौँ। अनि हामी चाहिँ गुरु पूर्णिमाको लागि पनि जाँदैछौँ।
अनि गुरु पूर्णिमा अनि के बैद्यनाथ अछाम बोलबम भन्छ। म त अहिलेसम्म गएको छैन, आज पहिलोचोटि हुन्छ। आजको यो ब्लगमा हामीले फुल देखाउने छौँ, फुल भिडियो। सबै त आउँदैन, आधा आउन सक्छ, टक्क बाटोको सिनहरू आउन सक्छ, अनि त्यहीहरू आउँछ। अनि आजको वातावरण चाहिँ दामी भएको छ। हाम्रो घरमाथि चाहिँ फ्लावरहरू छ, फ्लावरहरूलाई यसो टिप्नु पर्ने हुन्छ, टिपेर यसो कानमा सिउरिनु पर्ने हुन्छ। अब हामी एकछिन कपडा सपडा लाउनु पर्ने हुन्छ एकछिनमा।
फाइनल्ली हामी चाहिँ चोकमा गाडी कुरिरहेका छौँ सबैजना। गाडी चाहिँ आएको छैन अझै। गाडी कुर्दा कुर्दा फाइनल्ली गाडी पनि आयो अनि हामी चाहिँ बस्यौँ। हामी मध्येदेखि अगाडि चाहिँ मामा भान्जा बसेको छन् भने हामी चाहिँ जस पछाडि बसेका छौँ। मम्मी चाहिँ अलिक पछाडि नै हुनुहुन्छ। हामी चाहिँ बसमा दिदी बहिनी अनि मेरो छोरो बुढा मम्मी हामी सबैजना यति रमाइलो गर्दै गयौँ है, नाच्दै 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 स्वर नै बसेको थियो, खुट्टा थाकेको थियो, मन चाहिँ थाकेको थिएन। एकदम धेरै रमाइलो भयो अछामको यात्रा। दाङदेखि अछाम बोलबम यात्रा थियो हाम्रो, साथै गुरु पूर्णिमाको यात्रा पनि हो हाम्रो है। यति रमाइलो भयो कि म कल्पना पनि गर्न सक्दिनँ। बिहानी पख हामी चाहिँ कैलालीको गोदावरी आइपुगेका छौँ। अनि यहाँ चाहिँ ठुलो नदी रहेछ। हामीले चाहिँ स्नान गऱ्यौँ। स्नान गरेर मन्दिरमा दर्शन गऱ्यौँ। दर्शन गरेपछि हामी चाहिँ उता अछामतिर लाग्छौँ साथीहरू। मेरो बुढाले चाहिँ यता दर्शन गर्दै हुनुहुन्छ अनि यता चाहिँ मामा भान्जाले भिडियो गराउँदैछन्। कैलालीको गोदावरीबाट अब हामी चाहिँ सबैजना शम्भुहरू खानासाना खाएर अब हामी चाहिँ अछामतिर लाग्दैछौँ साथीहरू। हामी सबै हाम्रो यात्रा चाहिँ अब यहाँदेखि अछामको रहनेछ।
फाइनली हामी दाङदेखि अछामसम्मको 24 घन्टाको यात्रापछि अहिले चाहिँ हामी अछामको वृद्ध गङ्गा, बुढी गङ्गा भनिँदो रहेछ यो नदीलाई चाहिँ। अनि हामी चाहिँ त्यो नदीको पुलमाथि आएर एकदम दृश्यहरू, यहाँको दृश्यहरू अवलोकन गरिरहेका छौँ। यस्तो दामी छ नि है, मलाई चाहिँ लास्टै मन परेको नि। आउँदा चाहिँ बाटोहरू पनि त्यस्तो नराम्रो के थिएन, एकदम पिच है। अनि काठमाडौँ जाने बाटो चाहिँ एकदम खराब हुन्छ बरु, तर हाम्रो दाङदेखि अछामसम्मको बाटो चाहिँ एकदम राम्रो थियो, काहीँ त्यस्तो नराम्रो थिएन। अब पहाडहरू हाइटी हाइटीमा चाहिँ अब डर त लागिहाल्छ है, तराईमा बसेको मान्छे। यस्तो हाइटी थियो तर पनि मजा आइरहेको थियो। अनि हामी चाहिँ 4 गते हिँडेका थियौँ, 5 गते चाहिँ उता अछाम पुग्यौँ। अनि त्यो दिन 6 गते चाहिँ हामीले गुरु पूर्णिमा मनायौँ सद्गुरुदेव श्री मदन बाबाको साथमा। अनि त्यसभरि नाचियो है, अनि फेरि बेलुका पनि एकदम नाचियो, रमाइलो गऱ्यो, यति रमाइलो गऱ्यो है, यति नाचियो, यति नाचेँ, यति खुसी थिएँ म बाबाको साथमा है। अनि त्यसमाथि बैद्यनाथ धाम, पवित्र स्थल बैद्यनाथ धाममा है। अनि हामी बुढाबुढी अनि मेरो भाइ सबैजना रमाइलो गऱ्यौँ, नाच्यौँ, गायौँ। अनि मेरो भाइ पनि यहाँ यति धेरै नाच्यो है, मेरो छोरोहरू। अनि मेरो छोरो चाहिँ अलिक अल्छी छ है नाच्ने भन्दाखेरि। मेरो भाइलाई चाहिँ यहाँ आएर नाचेदेखि चाहिँ भजन सुन्नासाथ नाचु नाचु हुन्छ अरे कि है। अनि एकदम धेरै नाचु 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 भइहाल्छ अरे। घर आएपछि नि भजन सुनेरै नाचु जस्तो भएछ अरे कि त्यहाँदेखि आएदेखि चाहिँ। अनि ऊ चाहिँ एकदम धेरै खुसी थियो, एक्साइटेड थियो। अनि कलेज छोडेर गएको थियो है। अनि रमाइलो थियो, रमाइलो गरिरहेको थियो। भाइले पनि जिस्किँदै नाच्दै गयो।
हामी चाहिँ 7 गतेको दिन बोलबम कार्यक्रमको लागि सबै श्री शम्भुहरू रेडी भयो। अनि 6 गते गुरु पूर्णिमा मनायो, नाच्यो, अनि 7 गते रेडी भयो। अब हामी चाहिँ उता त्रिवेणीमा गङ्गाजल लिन जाँदैछौँ। अनि त्यहाँदेखि
सद्गुरु श्री मदन बाबा बोल बम, बोल बम, बोल बम, पिण्डेश्वर बाबा बोल बम, बैद्यनाथ बाबा बोल बम, सद्गुरु पशुपतिनाथ बाबा बोल बम, बोल बम, बोल बम, बोल बम, पिण्डेश्वर बाबा बोल बम,
डान्स गर न।
पिण्डेश्वर बाबा बोल बम, बैद्यनाथ बाबा बोल बम, बैद्यनाथ बाबा बोल बाबा नगरिया दूर है, पिण्डेश्वर बाबा बोल बम, पिण्डेश्वर बाबा बोल बम,
दूर है, जाना जरूर है। बोल बम, बोल बम, बोल बम,
पिण्डेश्वर बाबा बोल।
बोलबम सहित हामी त्रिवेणी गङ्गामा आइपुग्यौँ। अनि सद्गुरुदेव श्री मदन बाबाज्यूले चाहिँ गङ्गा मालाई पूजा गर्दै हुनुहुन्छ। अनि त्यसपछि हामी यहाँ स्नान गरेर जल लिएर अनि बैद्यनाथ बाबा धाममा पुग्नेछौँ। हामी चाहिँ
दृश्य यहाँ नुहाई कार्यक्रम भइसक्यो। म चाहिँ नुहाएर मोबाइल चलाउँदै बसेको छु। मामाको मात्रै बनाइदिने। जर्किन यता ल्याउनु भन्नु नि त। दुई जर्किन।
बोलबम पश्चात हामी चाहिँ दिउँसोको पूजापाठपछि राति बेलुकाको आरतीमा हामी यसरी रमायौँ, नाच्यौँ है, यति खुसी थियौँ, रमायौँ। अनि त्यसपछि सौभाग्यवश मैले पनि आरती गर्न पाएको थिएँ यो बेलामा। अनि हामी चाहिँ सबैजना नाच्यौँ, रमाइलो गऱ्यौँ 9 बजीसम्म। अनि त्यसपछि हामी चाहिँ दिउँसोभरिको व्रत थियो। अनि बेलुका चाहिँ भोजन ग्रहण गऱ्यौँ हामी सबैजनाले। अनि हामी सम्पूर्ण श्री शम्भुहरू यति खुसी थियौँ। धेरै टाढा टाढाबाट थियो, काठमाडौँदेखि, धनगढीदेखि, अन्त हरेक जिल्लाबाट थियो, जिल्ला जिल्लाबाट थियो।
ओम जय पिण्डेश्वर बाबा, जय जय नन्दी।
फाइनली हामी चाहिँ 6 गते र 7 गतेको कार्यक्रम पश्चात हामी 8 गते चाहिँ निस्क्यो अछामदेखि दाङतिर है। रमाइलो गर्दै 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 आयो है। अनि एकदम धेरै रमाइलो थियो। अनि बुढाबुढी पनि रमाइलो गरिरहेको थियो। अगाडि भाइ र छोरो थियो, छोरो अनिस, अनि जिस्किँदै रमाइलो गर्दै है, नाच्दै अनि बाहिरको दृश्यहरू हेर्दै हामी चाहिँ धेरै झगडा गर्थ्यौँ है। बुढाबुढी म झ्यालमा बस्ने, म झ्यालमा बस्ने भन्दै, अनि मामा भान्जा पनि त्यस्तै गरिरहेको थिएँ। अनि रमाइलो भयो, जे होस् धेरै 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 रमाइलो भयो। अनि यसरी नै बैद्यनाथ बाबाले बोलाउनु भयो भने चाहिँ हरेक वर्ष आइराख्नु पाऊँ जस्तो लाग्यो है बाबाको साथमा। अनि यता चाहिँ मामा भान्जा सुतेका, मामालाई चाहिँ भान्जाले निदाएर सताएको अवस्थामा सुत्ता छ भान्जा चाहिँ गाडीमा। अछाम जिल्लामा आएको यो झङ्गारू भन्ने पाउँदो रहेछ होइन, यस्तो हुने रहेछ, कति राम्रो है। तर ऊ यस्तो जङ्गलमा पाइँदो रहेछ, यस्तो जङ्गलमा। कता गयो, यहीँनिर थियो फल। जुम गरेर भनेको साथीहरू देखिएन त, यी यहाँनिर छ।
बाबा बोल बम।
बोल बम
3 मिटर दूरी बोल बम।
बोल बम बोल बम
बोल बम बोल बम।
बोल बम बोल बम
पिण्डेश्वर बाबा बोल बम।
बोल बम बोल बम
पिण्डेश्वर बाबा बोल बम।
बोल बम बोल बम
पिण्डेश्वर बाबा बोल बम।
बोल बम बोल बम
बोल बम बोल बम।
बोल बम बोल बम
पिण्डेश्वर बाबा बोल बम।
बोल बम बोल बम
पिण्डेश्वर बाबा बोल बम।
बोल बम बोल बम
बोल बम बोल बम।
बोल बम बोल बम।
पिण्डेश्वर बाबा।
माथि छन् मान्छेहरू, हेर्नु त उठेर।
कुन कहाँ यो मिसिएको थियो त यता यही पानी यता बग्यो।
बाबा नगरिया दूर है, गली गली में नारा है, गली गली में नारा है, गली गली में नारा है। श्री बैद्यनाथ बाबा बोल बम, श्री बैद्यनाथ बाबा बोल बम, श्री बैद्यनाथ बाबा बोल बम। साफे बाबा बोल बम, बोल बम बोल बम। पिण्डेश्वर बाबा बोल बम, पिण्डेश्वर बाबा बोल बम। 3 मिटर कायम गरौँ, कायम गरौँ, बोल बम, बोल बम बोल बम। पिण्डेश्वर।
नि उयो माथि।